मलेसियामा भइरहेको मलेसिया विरुद्धको दुई टी20 क्रिकेट श्रृङ्खलामा नेपाल 7 विकेटले जित हात पारेसँगै 1-0को अग्रता लिएको छ। नेपालले 129 रनको लक्ष्य पछ्याउने क्रममा कप्तान पारस खड्काले शानदार विस्फोटक पारी खेलेपछि अग्रता लिएको हो। पारस खड्काले 86 रनको शानदार अपजित पारी खेले। 50 बलको सामना गरेका उनले 8 चौका र 5 छक्का प्रहार गरे। यसअघि मलेसियाले टस जितेर पहिले ब्याटिङ रोजेको मलेसिया 20 ओभरको खेलमा 9 विकेट गुमाउँदै 128 रन बनाएको थियो। मलेसियाका लागि वीरेन्द्रदीप सिंहले 49 बलको सामना गरी 57 रनको अर्धशतकीय पारी खेलेका थिए। त्यस्तै कप्तान अहमद फौजले 49 बलको सामना गरेर 45 रनको योगदान दिएका थिए। बलिङतर्फ नेपालका सोमपाल कामीले पहिलो ओभरमै विकेट दिलाएर मलेसियामाथि दबाब सिर्जना गरेका थिए। नेपालको लागि करण केसीले 3 विकेट लिएका थिए। त्यस्तै बसन्त रेग्मी र सन्दीप लामिछानेले दुई दुई विकेट दिलाउँदा सोमपाल कामीले 1 विकेट लिएका थिए। हस् त धन्यवाद। हाम्रो यस युट्युब नेपाल च्यानल सब्सक्राइब गरी नजिकै बेल आइकनमा प्रेस गर्नुहोला।